म दावासँग बिस्तारै आउँछु ल। यस्तो छ नि। मेला चाहिँ यतै हो, मन्दिर चाहिँ यता छ अरे। अब केही समय पछाडि हामी त्यता जानेछौँ। अनि अब चाहिँ हामी जम्बु टोली भेला भइसकेका छौँ। आनिको चाहिँ अझै याक्थुङ भाषा पालेदे, तर आनी भन्दा एगामा पिँढीहरूका मेल्लेसु। आइनाको अङ्ग्रेजी मो, याक्थुङ भाषाको आपाङ्ग खिच्चा आमजो, अङ्ग्रेजीको आपाङ खतरा आमो। हेल्जो आङ आनी अखे एगाङबा पिँढीहा आङ अखे चाहिँ अझै कम्युनिस्ट आङ सिङबी भाङ्गा।
सिकाउनु न।
ल, यहाँ चाहिँ यो त यो पनि नयाँ होला हौ यार। आइया, साथीहरू, यो लेटाङको राजारानी मेला आज आएको होइन। अन्त अहिले चाहिँ हामी चाहिँ यो राजारानी तालतिर चाहिँ घुम्दैछौँ। ओहो, आउनुभयो हजुर। ल साथीहरू है, अब चाहिँ हामीले राजारानी मेला पनि भरियो, तल पोखरीतिर पनि गइयो होइन। अनि यहाँ मेला चाहिँ यहाँ लागिरहेछ। अनि हामीले चाहिँ खाजा पनि खाइयो, टनक्क भइयो। अब चाहिँ हामी यो
हेलो साथीहरू, नमस्ते एन्ड सेवारो। फेरि पनि तपाईहरुलाई यो मेरो अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। र आज चाहिँ म धेरै दिनको अन्तरालमा पनि फेरि म भिडियो बनाउँदैछु। अनि आज चाहिँ म विशेष गरी आज वैशाख 2 गतेको दिन यो लेटाङको राजारानीमा चाहिँ मेला लाग्दैछ। सो म र सुजन दाइ चाहिँ मेला जाँदैछौँ होइन। अनि बाटोको अवस्था चाहिँ यस्तो छ। अनि आज चाहिँ विशेष गरी तपाईँहरूलाई राजारानी मेला कस्तो लाग्छ र कस्तो ठाउँमा लाग्छ र कतिको भिड लाग्छ है, यी कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। र आज हामी मात्र होइन, एक्स रोमियो बागडोडाको टिम पनि आउँदैछ। सो हामी सबैजना भेटेर रमाइलो गर्नेछौँ, मेला घुम्नेछौँ, मेलामा के कस्तो लाग्नेछ त्यो सम्पूर्ण कुराहरू देखाउनेछौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला।
भटभटे पछाडि आउँदैछ दाइ। यस्तो लाइन छ नि। आम्मामामा। बाइक त दाइले ल्याउँदैछ। ल, ल। आम्मामो, लाइन त।
यस्तो छ। यो चाहिँ आज हामी यता लेटाङको राजारानी मेलामा चाहिँ मेला भर्न जाँदै गर्दाखेरिको बाटोको अवस्था चाहिँ यस्तो छ। अनि यता गाडीको चक्का चाहिँ तल झरिसकेको छ है। म चाहिँ यहाँ, दाइ, म तल छु कि कहाँ हुनुहुन्छ? ए ल, माथि नगर्दै गर्नु, यहाँ टोली आएन, लिन जाँदैछु। यहाँ टोलीहरू हरायो कि, अनि म लिन जाँदैछु तल। ल, यो चाहिँ नगरपालिकाको गाडी है, नगर प्रहरीको गाडी चाहिँ यता झर्न आँटिसकेको छ।
गयो, गयो।
म अहिलेसम्म निकै धेरै मेलाहरू भरिसकेको छु, तर बाटोमा यति धेरै भिड चाहिँ मैले जिन्दगीमा आज फर्स्ट टाइम देखेको छु होइन। सो हाम्रो दाइहरू, रमेश दाइहरू, हाम्रो टोली, दावा खोइ दावा अगाडि। ल हामी चाहिँ जान्छौँ है। ओहो सुजन दाइ आउनु पर्यो, आउनु पर्यो है। कुदाउँदैछु नि अगाडि। दावा भाइलाई अघि मैले लेटाङ हुँदा कहाँनिर हो भनेर मैले फोन गरेको थिएँ। म दाइ म राजारानीतिर छु भने त, तर रमेश दाइ दावा भाइलाई चाहिँ मैले बाटो भेटेँ। दावा भाइको आज पुरा एक्सर्साइज हुँदैछ है। गाडीमा यस्तो लाइन छ। दाइ राजा थोरै खिचिदिएको त तल भिडको यस्तो छ। हेर्नु हेर्नु दाइ, म दावासँग बिस्तारै आउँछु ल। यस्तो छ नि।
तलदेखि कुदेको कुदेकै।
कति घन्टा भयो कुदेको?
20 मिनट भयो।
20 मिनट भयो। आज दावाको फुल एक्सर्साइज भइरहेछ, किनकि बाटो पनि उकालो छ होइन, गाडीहरू पनि यस्तो जाम भइरहेछ। अनि सो बिचरा भाइलाई गाह्रो भइसक्यो, म जस्तो लु त्यसलाई त यहाँ हरिबिजोग भइरहेछ। के हो यार? यस्तो छ साथीहरू, हामी चाहिँ अब हिँड्दै आएको होइन, दावा भाइ र म चाहिँ हिँड्दै आएको। अनि हाम्रो
यस्तो कुद्दै आएको कि म चाहिँ होइन,
दाइहरू चाहिँ बाइकमा आउनु भएको थियो। अनि हामीले त लागेको थियो हाम्रो भाइ चाहिँ त्यो के पो भाइको नाम, करिया भाइ चाहिँ अगाडि आइसकेको रहेछ।
करिया भाइ चाहिँ अगाडि नै आइसके जस्तो लागेको छ।
म चाहिँ फेरि किन ढिलो आयो भनेर म चाहिँ तल खोज्न गएको थिएँ होइन। गाडी यति यति होइन आज चाहिँ होइन, यो यस्तो भिड थियो होइन।
काठमाडौँको जत्तिकै चाप क्या,
सो पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला। अनि अब चाहिँ हामी लगभग लगभग हामी पुग्न आँटिसक्यौँ र दावा भाइ र हाम्रो चाहिँ पदयात्रा नै छ होइन।
या
अरू चाहिँ जात्रा मेला पुग्न पाएको छैन यार, पानी बबाल पऱ्यो यार, यस्तो भइरहेछ। जिन्दगीमा पहिलोपल्ट यो ठाउँमा मेला भर्न आएको, जिन्दगीमा पहिलो नबिर्सिने क्षण हुने भयो साथीहरू। मेला चाहिँ यतै हो, मन्दिर चाहिँ यता छ अरे। अब केही समय पछाडि हामी त्यता जानेछौँ। अनि अब चाहिँ हामी जम्बु टोली भेला भइसकेका छौँ। पानीले धोबिहाल्यो, तर अलिकति आफू चाहिँ अलिकति चङ्खो भइयो, अदर त लुकिहाल्यो होइन। सो अब चाहिँ हामी यहाँ तल तालतिर जाँदै जाँदै गरेको, ताल जाने बाटो चाहिँ यता रहेछ होइन। सो अब यता पोखरीतिर हामी जाँदै गरेको, उहाँ आउनुहोस्, आउँदै हुनुहुन्छ यस्तो छ। अनि यता घरहरू पनि चिटिक चिटिक परेको घरहरू छ। अनि आज चाहिँ म पहिलोपल्ट चाहिँ यो राजारानी घुम्न आएको होइन। अब धेरैजना राजारानीहरू त देखिसकियो होइन। अब हामी राजारानी पोखरी पनि जाँदैछौँ, त्यहाँ तल के कस्तो छ त्यो पनि म देखाउने छु। राजारानी मन्दिर जाँदैछौँ र पछाडि पनि आउँदै हुनुहुन्छ। र पानी परेर अलिकति ल्याङ भयो र पनि के भएन, फेरि पानी टक्क रहेको छ। अनि हामी चाहिँ अब यता तल घुम्ने हो। अनि मन्दिर पनि छ अरे, मन्दिरतिर पनि जाने प्लान गरिरहेछौँ। अनि यस्तो छ साथीहरू है, तपाईँहरू को को आउनु भएको छ यो लेटाङको राजारानी? ए यहाँ चाहिँ टिकट हो, कसरी हो? ए 10 रुपियाँ। हामी कतिजना छौँ? हामी दुईजना छौँ।
पिङ्कीसँगै जान्छु त।
सुजन दाइ र म उतातिर कतिजना हो? तपाईँहरू चारजना होइन? हामी छजना। ल
7जना नि?
6।
कति रुपियाँ हो?
टिकट काटियो दाइ, मैले काटिसकेँ। हाम्रो टोलीको सबै काटिसकेँ। ल खोइ कहाँ हुनुहुन्छ दाइ?
हजुर।
ल हामी छजना है। ल साथीहरू है, हामी यहाँ हामी ठिकै छ, पैसा तिराएर छिराउनु भयो, ठिकै छ।
अब पैसा तिरेर तलको भ्यूहरू हेर्नु न, यस्तो दामी दामी।
हो ल ल ठिक छ है। अनि यहाँ प्रति गोटा 10 रुपियाँ मात्र रहेछ, सस्तै रहेछ अरू ठाउँ हेरी चाहिँ।
होइन। अब ए चेकिङ यहाँ पनि चेकिङ पोइन्ट हो, चेकिङ पोइन्ट हो। ल है, हामी 6 जना छौँ कि, सबै यो बोक्ने टोली 6 जना छौँ। ल
यो चाहिँ फेरि कहाँ देखाउनु?
यो देखाउनु पर्दैन, लिएरै जानु ल यो पनि।
ल यहाँ त साथीहरू 3 ठाउँमा है हुँदो रहेछ चेकिङ। सो ओहो आउनुभयो हजुर। ए यता त बबाल रहेछ त यार।
त्यो अघि कति कति भन्ने थियो यहीँदेखि भन। त्यसलाई बियरलाई एउटालाई यहाँ तिमीले कतिवटा भन्यौ?
आमामामा पिकनिक। ल साथीहरू है, यता चाहिँ सिन यस्तो बबाल रहेछ होइन, टक्क यस्तो दामी यस्तो छ। यो राजारानी तालमा घुम्दैछौँ अनि हाम्रो रमेश दाईले चाहिँ ड्रोन सट पनि हानिसक्नुभयो। पक्कै पनि एकदम दामी रहेछ। पक्कै धेरैजना साथीहरू पक्कै पनि यो ठाउँ आउनुभयो होला, तपाईँहरू आउनु भएको छैन भने आउनु होला, एकदम राम्रो रहेछ। अनि यहाँ चाहिँ स्पेसल्ली वैशाख 2 गते चाहिँ बबाल मेला लाग्दो रहेछ होइन। अनि जस अघि आउँदाखेरि बाटो है, मैले त सोचेको थिइनँ क्या यति साह्रो त्यो बाटोमा भिड हुन्छ भने, यस्तो भिड थियो होइन। पक्कै तपाईँहरूले भिडियो हेर्नु भने पक्कै थाहा पाइहाल्नुहुन्छ कतिको भिड थियो भनेर होइन। फेरि टक्क त्यो भिडबाट निस्किने बित्तिकै पानी आयो क्या, तर हामी चाहिँ टक्क त्यो मेलामा पुग्ने बित्तिकै पानी पऱ्यो, त्यही भएर चाहिँ अलिकति त्यति साह्रो भिजिएन। अझै तल हुने साथीहरू त कति भिज्यो होला है। र अलिकति चाहिँ आज टिमले चाहिँ के कुरामा अलिकति ध्यान दिनु पऱ्यो जस्तो लाग्यो भने मलाई चाहिँ अलिकति यो ठुल्ठुलो गाडीहरू होइन, गाडीहरूलाई चाहिँ अलिकति मजाले चाहिँ स्कर्टिङ गरेर चाहिँ यो गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ, नभए चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन। आगामी दिनहरूमा यस्तो कुराहरूलाई पनि अलिकति ध्यान दिनु होला भन्न चाहन्छु आयोजक टिमहरूप्रति होइन। यो चाहिँ मेरो सानो सुझाव मात्रै होइन, मेरो सुझाव कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ। सो यस्तो छ हाम्रो। हजुर मे आङ्ग्या अङ्का गाम्याङ नुरी सामलोम जे मेले आनेम्बी एकदम भा चाहिँ आज जसमा अखि याक्थुङ भा आला ani go चाहिँ अझै याक्थुङ भाषा पाए ले दे, तर ani भन्दा एगामा पिँढीहरूका मेल्लेसु आइना अङ्ग्रेजी मो याक्थुङ भाषाको आपाङ्ग खिच्चा आम्जो अङ्ग्रेजीको आपाङ खतरा आमो हेल्जो आङ ani अखि एगाङबा पिँढी आङ अखि अझ कम्युनिस्ट आङ म्युसिङ बि भाङ्गा
सिकाउरो न
छोन अन्धारा बात बासेको तिखाउरो भर्खर सिकारो हेर्नु हेर्नु के एके बात
आलु खानु जान्दिनँ, बोक्रो सीताले तालाम गर्नु जान्दिनँ, यत्रो सीताले आउनु बेतिका बाजे बोजू।
एके आइया आइया साथीहरू, यो लेटाङको राजारानी मेला आज आएको होइन। अन्त अहिले चाहिँ हामी चाहिँ यो राजारानी तालतिर चाहिँ घुम्दैछौँ। आज हामी जम्बु टोलीको साथमा चाहिँ छौँ होइन। सो दाईहरू चाहिँ अगाडि हुनुहुन्छ, हाम्रो रमेश दाई हुनुहुन्छ, सुजन दाई, दावा भाइ, अनि अर्को दाई हाम्रो केडी भाइ, अनि त्यस्तै अर्को दाई हुनुहुन्छ। सो हामी चाहिँ टक्क घुम्दैछ। मेला चाहिँ अलिक मजाले घुम्न पाइएन माथि होइन, माथि चाहिँ अलिकति पानी पऱ्यो नि त हामी आउने बित्तिकै होइन, त्यही भएर। अनि तल आउँदा पनि यस्तो आज यस्तो भिड थियो होइन बाटो। ल साथीहरू, फाइनली हामी चाहिँ यो ग्रामठाम भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ यसलाई के भन्छ? ढोल। ल हामी लिम्बू समुदायमा पनि यस्तोलाई ढोलै भन्छ, च्याब्रुङ ढोल भन्छ होइन।
च्याब्रुङ भन्छ।
धिमाल समुदायमा पनि यसलाई ढोल नै भन्दो रहेछ। तर यसको आवाज
यतापट्टि चाहिँ तपाईँको बाख्राको हुन्छ होइन, यसमा बाख्राको हुन्छ, यतापट्टि हरिणको हुन्छ होइन।
यो चाहिँ ए यो चाहिँ बाख्राको, अनि यो चाहिँ हरिणको।
अनि यसमा चाहिँ यहाँ भैँसीको छाला।
अनिवार्य हरिणकै चाहिने हो कि यो?
यो हरिणको भएन भने बेस हान्दैन कि यसको, बेसको लागि चाहिँ यो चाहिन्छ नि।
ए
बेसको लागि चाहिँ हरिणको छालै चाहियो।
हजुर।
आज अलिकति ढिलो आइपुगेछ होइन, त्यही भएर होइन अलिकति ढिलो आइपुग्यो, त्यही भएर हरेक कुरा सबै कुराहरूलाई अलिकति हामीले क्याप्चर गर्न सकिएन होइन। अनि यहाँको बारे मैले धेरै कुराहरू चाहिँ तपाईँहरूलाई आज सकेसम्म चाहिँ देखाउने प्लान गरेको थिएँ, तर अलिकति समयको अभाव पनि भयो होइन, त्यही भएर अलिकति ढिलो पनि आइयो। अनि तल आउँदाखेरि बाटोमा पनि एकदम भिड क्या, अनि गाडी दुईवटा गाडी क्रस हुने गाह्रो, त्यही भएर अलिकति लाइन बस्नु पऱ्यो। त्यही भएर आजको यहाँको सबै डिटेल्समा चाहिँ तपाईँहरूलाई मैले दिन सकिनँ होइन।
कहाँको राजा अरे?
अब अर्कोचोटि म पक्कै पनि तपाईँहरूलाई एकदम बबाल गरी दिनेछु होइन। अनि अब हामी चाहिँ फेरि मेला जान आँटेको, मेला माथि लाग्ने ठाउँमै।
अनि यता चाहिँ सबै घुमिसक्यो। अनि यो पल्लो पल्लो भागमा चाहिँ जान बाँकी छ। अब त्यो पल्लो भागमा जाने, अब एकैचोटि फेरि हामी मेलातर्फ नै जाने। अनि मेलामा के कस्तो लागिरहेछ होइन, अघि चाहिँ पानी परिरहेको थियो, त्यो भएर अलिकति मेला मजा भएको थिएन, अब पक्कै नै मजा आउनेछ। ल यहाँ चाहिँ यो त यो पनि नयाँ होला हौ यार है। यो आजै मात्र चलाउनु भएको होला हो। आम्मा, यस्तो छ।
पानी परेको होला।
ए लोदर लाग्यो त होइन होला हौ।
रोटी, ल रोटी पनि दिनु। रोटी कसरी हो? एउटै हो कि फाल्टै फाल्टै हो? किन अनि एउटै पनि फाल्टै फाल्टै बस्नु भएको?
यो र जाडो र यो चाहिँ एउटै हो।
अँ, यस्तो फाल्टै कसरी गोटाको?
30 रुपियाँ गोटा।
20 रुपियाँ गोटा। हामीले चाहिँ के हान्नु आँटेको अरे? डबका।
डबका।
डबका रोटी हान्नु आँटेको।
प्योर कोदोको अर्ग्यानिक लोकल भन्छ है।
यस्तरी टक्क मेलामा होइन, मेलामा टक्क यस्तो बसेर हामी चाहिँ खाना आँटेको है। ल साथीहरू, हामीले एक लट चाहिँ लगिसकेका छौँ, फेरि यो एक लट ल थप पनि आयो। ल फेरि दाइ।
अनि बटुका खाली छैन के गर्नु, वाट वरि भइसक्यो।
ल साथीहरू, अब चाहिँ फाइनल्ली हामी यो मेलाबाट चाहिँ निस्किन आँटेको है। सबै रेडी। दाजुको बाइक तपाईँको कहाँ छ? तपाईँको बाइक? ए लु जाउँ त्यसो उतै। ल अब चाहिँ मेला सुनसान भइसकेको छ, घाम अस्ताइसकेको छ है। ल साथीहरू है, अब चाहिँ हामी यो मेला भरिसकेर अब चाहिँ हामी घर फर्केको। सो जे होस् एकदम रमाइलो भयो होइन। मैले चाहिँ जिन्दगीमा पहिलोपल्ट चाहिँ यो मेला भरेको, जे होस् एकदम रमाइलो भयो होइन। सो दा भाइ कस्तो भयो आजको?
एकदम बबाल खुसी लाग्यो। आउन चाहिँ हामी ढिलो आइपुग्यौँ र पनि पानीले अब बाटोमा अब गाडीहरू जाम भयो होइन, त्यस्तै भयो। र पनि हामी हार नखाइकन आफ्नो गन्तव्यसम्म पुग्नुको लागि चाहिँ हामी मेहनत गरेर यहाँसम्म आइपुग्यौँ, रमाइलो गऱ्यौँ। पानी पऱ्यो, पानीसँग पनि हामी नडराइकन अगाडि बढ्यौँ। ओके, इन्जोय गर्नु होला,
जति पनि मेरो साथीहरूले मेरो युट्युब च्यानललाई हेरिरहनु भएको छ, के गर्नु पर्यो?
सब्सक्राइब गर्नु पऱ्यो पारेर।
ट्याक्कै खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानल साथै दावा डन भ्लगलाई पनि सब्सक्राइब गरेर साथ दिनु पर्यो भन्दै अब अर्को भिडियो चाँडै आउनेछ, तर कहाँ कहाँ आउँछ थाहा छैन, तर चाँडै आउनेछ भन्दै आजलाई चाहिँ bye bye.
यस यस, वेटिङ गर्नु होला। Bye bye, take care.